तबसम्म हुन्छ जबसम्म हामीले यो देशमा त्यस्ता मिडियालाई प्रतिबन्ध लाउँदैनौँ। तपाईको इनिसिएसन लिनु दिनु हुँदैन, आचार संहिताको पनि कुरा छ, तर हाल्नुभयो भने राम्रो हुन्छ। उहाँ अपराधी नै हुने गरिकनका प्रमाणहरू छन् भनेर मैले बोलेको छु। प्रमाणित रूपमा अदालतमा चाहिँ बहस पैरवी र मेरो बहस नोट प्रस्तुत गरेको छु, लिखित रूपमा गरेको छु।
लिखित पनि 86% हाम्रो मिसन पुरा भएको भनेर आफ्नै वेबसाइटमा राखेको छ।
सुलेमानी बनाइदिन्छ भनेर त्यो एकजना कायर एमालेको केटाले भनेको थियो नि।
सर, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धन्यवाद।
एकजना इन्डियन राजदूतको अभिव्यक्ति पनि सार्वजनिक भएको छ। नेपाललाई हर तरहले हामी नियन्त्रणमा राख्न चाहन्छौँ र हाम्रो एजेन्डा यसै गरी अगाडि बढिरहेको छ। 1.5 घण्टाको अन्तर्वार्तामा उनले भनेको सार, नेपालमा हिजो एउटा दरबार खम्बा थियो, एउटा राजनीतिक दलहरूको खम्बा थियो। राजनीतिक दलहरूमा जनता तहका व्यक्तिहरू थिए भनेदेखि दरबार तहमा भाइ भारदार दरबारिया र राजाहरूको शक्ति थियो। त्यहाँ पञ्चहरू पनि त्यही गुटमा पर्दथे र उनीहरूलाई एक अर्कालाई जुदाएर फुटाएर लोभ डर धम्की प्रलोभनमा पारेर इन्डियाले आफ्नो स्वार्थ पूर्ति गर्दै आएको थियो। जब गणतन्त्र आयो, अन्तिम समयमा ज्ञानेन्द्रलाई नबचाएको परिणाम इन्डियाको अब खेल्ने विकल्प घटेर गयो, दरबार त घटेर गयो। अब यी दलहरूलाई नै गुट उपगुट या फुटको अवस्थामा पुर्याएर खेल्नुपर्ने बाध्यतामा इन्डिया छ। यसलाई इन्डियाले कसरी लिएर जान्छ भनेर ती कूटनीतिज्ञले चिन्ता व्यक्त गरेका छन्। त्यसलाई लिएर संशयका रूपमा पनि हेर्ने गरिएको छ। एमाले र काङ्ग्रेसको गठबन्धनलाई इन्डियाद्वारा प्रायोजित गठबन्धनका रूपमा पनि आशंका गरिएको छ भनेदेखि बहिर्गमनमा परेको सत्ताको एकजना नेतृत्वका रूपमा उदयमान युवा नेता रबि लामिछाने र हिजो जनयुद्धबाट विद्रोहबाट नेपाल परिवर्तनको एजेन्डा बोकेर स्वाधीनताको एजेन्डा बोकेर शक्तिमा आएका माओवादी अध्यक्ष प्रचण्डको अभिव्यक्तिले पनि कहीँ कतै त्यहाँ सङ्केत गर्दछ। र अर्को भ्रष्टाचार विरुद्धको अभियान प्रचण्ड नेतृत्वको सरकारले सञ्चालन गर्यो भन्ने आपत्ति या त्रासका कारणले गर्दाखेरि पनि यो सरकार ढल्यो भन्ने एक तहको विवेचना गरिन्थ्यो। यसै समय अब यही दृश्यका बीच रासपाका केही व्यक्तिहरूले नेपाललाई भुटानीकरण गर्ने तहमा पनि सम्झौता गरेर आफू शक्तिमा जाने, इन्डियाको आशीर्वाद ग्रहण गर्ने भन्ने तहमा छलफल गरे भन्ने कुरा मुकुल ढकालको अभिव्यक्तिबाट सार्वजनिक भएको छ। एउटा कुरा। अर्को भनेको महाकाली सन्धि गरेका हिजो शेरबहादुर देउवा जो प्रधानमन्त्री थिए देशका र उनको प्रधानमन्त्रीत्वलाई समर्थन गर्दै महाकाली सन्धि अनुमोदन गर्ने कार्यका हिमायतीहरू नेकपा एमाले, हिजोको सद्भावना पार्टी अहिले विविध मधेसवादी दलहरूमा विभक्त छ भनेदेखि हिजो महाकाली सन्धि अनुमोदन गर्न सहभागी भएको राप्रपा पनि अहिले यो गठबन्धनमा सहभागी हुने मौका कुरेर त्यो अवसरको प्रतीक्षामा या आमन्त्रणको प्रतीक्षामा बसिरहेको छ। आरजु राणा मन्त्री छिन्। यो सिनारियोलाई हेर्दाखेरि यो सरकारको भविष्य, वर्तमान र हिजो भूत र प्रतिपक्षमा रहेकाहरूले सुशासनका सम्बन्धमा जो चिन्ता व्यक्त गरिरहेका छन् र नेपाली जनतालाई पनि चिन्ता थियो, स्वाधीनताका सम्बन्धमा नेपाली जनतालाई चिन्ता थियो, प्रतिपक्षले केही हदसम्म पुरा पो गर्छ कि भन्ने आश्वासन पनि थियो। यी समग्र गतिविधि सरकार पक्ष, प्रतिपक्ष, गणतन्त्रवादी या अझ उन्नत लोकतन्त्रवादी या प्रतिगमनकारी या पश्चगामी या पुरातन सोचवादीहरू, यी समग्र विषयवस्तुलाई कसरी यो विवेचना हुन्छ एउटा स्मरण गराउन चाहन्छु। हामी सामाजिक सञ्जालमा स्वागत नेपालका सम्बन्धमा आएका कमेन्टहरू हेर्छौँ। रबि लामिछानेको विरोधमा बोलेको हुनाले तपाईँ त खतमै हो भन्ने खालको देखिन्छ। तपाईँका एकातर्फ नागरिकहरूले आलोचना गरिरहेका छन् भने केही प्रबुद्ध व्यक्तित्वहरूकोमा जान्छौँ हामी। प्रबुद्ध व्यक्तित्वहरूले तपाईँलाई आशाका रूपमा स्वागत नेपाल देशको लागि एउटा अपरिहार्य विद्वत व्यक्तित्व हो भनेर हेरेका छन्। यो कुरा तपाईँको पहिचानका कुरा समाजमा स्थापित यस्तो छ है भन्ने तपाईँलाई सिनारियो पनि मैले भनिदिएँ। अब प्रवेश गरौँ न।
स्वागत नेपाल गाली र ताली यो दुवै कुरा मनमा नलिकन ब्रह्मले देखेको कुरा बोल्ने मान्छे भएको हुनाले मलाई केही पनि कति पनि फरक पर्दैन। तर अघि यहाँले भन्नुभएको स्वागत नेपाल खतमै हो भनेर भन्नुभएको कुरा चाहिँ खराब मान्छेको पो विरोधमा बोल्नुपर्छ, सही मान्छेको विरोधमा म कहिल्यै बोल्दिनँ नि त। मैले झमक कुमारी घिमिरेको विरोधमा बोलेको सुन्नुभएको छ, गोपी हमालको विरोधमा बोलेको सुन्नुभएको छ, व्यक्तिगत रूपमा बालेन शाहको विरोधमा बोलेको सुन्नुभएको छ। राम्रा र असल कुराहरू जसका पनि छन् भने त्यसलाई समर्थन गर्नुहोस्। इस्यु वाइज सहीलाई सही, गलतलाई गलत भन्ने मान्छे हो। रबि लामिछानेको पनि यो चाहिँ सिरोहियाको सवालमा कोही नबोल्दाखेरि पनि अमेरिकासँग डराएर अमेरिकाले भिजा नदेला कि भनेर रबि लामिछानेको विरुद्धमा अमेरिकाले विज्ञप्ति जारी गर्दा रविकै समर्थकले पनि विरोध गरेनन्, तर म मात्र एक्लो मान्छे थिएँ।
जसले विरोध गर्यो, याद छ? हो, त्यस्तो मान्छे बन्नुहोस्। अमेरिकाले रबि लामिछानेले लिएको एक्सनको विरुद्धमा निकालेको विज्ञप्तिमा कोही बोलेन, रबि लामिछानेका समर्थक भन्ने पनि बोलेनन्, किनकि ती सबै लोभी पापीहरूको झुन्ड उहाँको समर्थक छ र अमेरिकाको विरोधमा बोलेनन् तिनीहरू। मैले भनेको थिएँ अमेरिकाले रबि लामिछानेले लिएको एक्सनमा बोल्ने को हो अमेरिका? हाम्रो देशको जे भए पनि हाम्रो देशको गृहमन्त्री हो, उसले जे एक्सन लिन्छ लिन्छ, पहिला म अमेरिका विरुद्ध लड्छु अनि मात्रै म रबि लामिछानेको गलत कुराका विरुद्ध बोल्छु भनेर बोल्ने मान्छे मै हो। त्यसो भएको हुनाले मलाई चिन्नलाई मान्छेलाई निकै लामो समय लाग्छ। उसले कसैको घरमा गएर टोयलेट मात्रै पसेर, यहाँ त गनाउने रहेछ, अहिले त गनाउने पनि हुँदैन, तर यो चाहिँ फोहोर गर्ने ठाउँ रहेछ भनेर धारणा बनाएर आए जस्तो, पूजाको ठाउँमा बसेर यो त पूजा मन्दिर रहेछ मात्रै भनेर फर्केर आउने जस्तो हुन्छ। मलाई बुझ्ने कुरा एउटा एउटा इस्युलाई मात्रै हेऱ्यो भने होइन।
अन्त सिधा कुरा .com प्रकरण कान्तिपुर र अन्नपूर्णसँगको एउटा थियो नि मुठभेडको स्थिति, त्यसका सम्बन्धमा पनि तपाईँले रबि लामिछानेकै एयरलाइन्सलाई समर्थन जनाउनु भयो।
हो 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 अनि हो।
अहिले संविधानको धारा 76 को उपधारा 2 या 3 का सम्बन्धमा पनि तपाईँ रबि लामिछानेकै पक्षमा हुनुहुन्छ, यो अपवाद भयो।
अब अर्को कुरा हेर्नुहोस्, अब अर्को कुरा हेर्नुहोस्, होइन, मेरो मूलधारै त्यही हो, अपवाद होइन, मेरो मूलधारै त्यही हो। अब अर्को कुरा, मेरो फेसबुकको वालमा आउनुहोस्, तपाईँले त्यहाँ स्वागत सामाजिक सञ्जालमा हेऱ्यो भने चाहिँ यस्तो देखिन्छ भन्नु नि, त्यहाँ तपाईँले नेपाललाई तपाईँको यो भुटानको चाहिँ होइन जस्तो भारतमा पुर्याउनुपर्छ भन्नेहरूलाई मृत्युदण्ड दिनुपर्छ भनेर मैले बोलेको कुरामा तपाईँले समर्थन बाहेक केही भेट्नुहुन्न। कहाँ देख्नु भएको छ सामाजिक सञ्जालमा त्यस्तो? लाइक गर्नेको सङ्ख्या कमेन्ट गर्नेको भन्दा बढी हुन्छ, सेयर गर्नेको सङ्ख्या कमेन्ट गर्नेको भन्दा कम हुन्छ। तपाईँको त्यत्रो मान्छेले लाइक गरेका छन्, त्यो त्यत्तिकै थिचेको होइन कि, अझ कति मान्छेले तपाईँलाई पोजिटिभ लेखेका छन्। एउटा मान्छेले तपाईँलाई चित्त नबुझ्ने लेखिदियो भने तपाईँ रन्थनाउनुहुन्छ। तपाईँलाई त्यत्रो लाइक गर्ने मान्छेहरूलाई तपाईँ thanks भन्नुहुन्न, होइन, यतिजनाले लाइक गर्नुभएछ धन्यवाद भन्नुहुन्न। तपाईँलाई राम्रो कमेन्ट गर्नेलाई रेस्पोन्स गरेर ओहो एकदमै आभार व्यक्त गर्छु तपाईँ भन्नुहुन्न। तर एउटाले नेगेटिभ कमेन्ट गर्यो भने त्यसलाई रिप्लाई दिन खोज्नुहुन्छ, त्यसलाई समय किन दिनुहुन्छ? तपाईँ त्यसलाई समय दिनुहोस् जसले तपाईँलाई पोजिटिभली समय दिएको छ, क्रिएटिभली दिएको छ, आलोचना गरेको छ भने पनि तपाईँका सुधारका लागि गरेको छ, अनि मात्रै।
अब हामी यता राजनीतितिर प्रवेश गरौँ न।
अब आउँदैछु कि राजसपादेखि लिएर पुराना दल जति सबैले हरेक सांसदले लुटेर खाएको 6-6 करोड रुपियाँ अदालतबाट रोकिदिने मान्छेको समूहमा काम गर्ने एउटा सदस्य हो भनेर मेरो छवि कायम छ।
अनि तपाईँको अर्को छवि भनेको छ, त्यसमा तपाईँ मात्रै एउटा अपवाद हो, प्रश्न तपाईँका लागि कुनै पनि बारछेक छैन, स्वतन्त्रपूर्वक राख्न पाइन्छ, त्यसका बारेमा हामीले बुझेका छौँ।
एकदमै यो हो यो अब जनताको बिचमा के छ भने एमसीसी को सबभन्दा खरो विरोधी र देश बचाउनका लागि मर्न पनि तयार हुने मान्छे हो स्वागत नेपाल भन्ने बाहेक मेरो बारेमा केही छवि छैन। अब अर्को भन्छु, यो ओम हटाउन यिनीहरूलाई के जरुरी थियो होला? 10 वर्षसम्म लडेर सरकारले हटाएको, यो राज्य सत्ताले हटाएको ओम शब्दकोशबाट फिर्ता ल्याउने मान्छे हो भन्ने छवि छ मेरो बारेमा, बुझ्नु भएन? त्यसकारण आफूले गरेका राम्रा कामहरूमा मान्छेले गर्व गर्न सकेन भने अरू कसैले गरिदिएन, केही मतलब नगर्नुहोस्। अरूले गर्व गरिदिन्छ, अरूले प्रचार गरिदिन्छ भनेर तपाईँ कुनै काम नगर्नुहोस् र अरूले राम्रो भनोस् भन्ने चाहेर पनि काम नगर्नुहोस्। तपाईँलाई त्यो काम राम्रो लाग्छ कि लाग्दैन, अरूलाई कन्भिन्स गर्न नगर्नुहोस्। तपाईँ पहिला कन्भिन्स्ड हुनुहोस् कि यो काम ठिक हो। यो एक्लै गरे पनि कसैले थाहा नपाए पनि तपाईँले कैयौँ यो देशमा कलाकारहरू छन् जसले कति राम्रा चित्रहरू बनाइरहेका छन्, प्रदीप राणा जस्ता छन्, हाम्रो चाहिँ किरण चित्रकारहरू जस्ता छन्। अहिले झमक कुमारीले कुन साहित्य लेखिरहनु भएको होला, के इन्टरभ्यू लिनु भएको छ, तर उहाँले गरिरहनु भएको छ राम्रो काम, कसैले सोधिदेला भनेर होइन। अनि अर्को एउटा भन्छु, किनभने त्यो प्रश्नले के गर्छ भने धारणा निर्माण गर्छ नि त। मेरो सामाजिक सञ्जालमा मेरो बारेमा भएको धारणा जुन भन्नुभयो त्यो गलत, किनभने मेरो वालमा आएर हेर्नुहोस् मलाई गाली गर्ने मान्छे छैनन्। यसो भएको हुनाले अब अन्यत्र चाहिँ प्रोपोगान्डा तयार गर्ने होइन, मैले भनेको मै जस्तो बन्नुहोस् इत्यादि कुनै के भनेको होइन। प्रश्न आएपछि जवाफ चाहिँ मैले दिन्छु। त्यसैले मैले कुनै पनि प्रश्नमा के सोध्ने होला म सोध्दिनँ। र तपाईँकै विरुद्ध यस्तो प्रश्न छ सोधेको नसोधो, बरु अन्तर्वार्ता पूर्व मलाई भन्नुहुन्छ, मलाई नसोधिकन प्रश्न गर्नुहोस् भन्छु म। म जवाफ दिने ठाउँमा छु नि त। कुनै पनि जवाफका लागि तयार नहुने मान्छेले इन्टरभ्यू नदिनु, यस्तो प्रश्न सोधो भनेर नरिसाउनु होइन, जवाफ जे हो त्यो दिनु। मलाई लाग्छ यो हामीले अहिले कुराकानी गर्दै गर्दा अगाडि एकजना यहाँ पत्रकार मित्र हुनुहुन्थ्यो, उहाँले मलाई सोध्नु भएको थियो, तपाईँ आफै हुनुहुन्छ अगाडि, यस्तो सोधौँ कि नसोधौँ? मलाई नसोध, तपाईँ आफैले पनि भन्नुभयो, स्वागतजीका सवालमा तपाईँले नसोधिकन सोधै हुन्छ भन्नुभएको थियो आफैले, होइन? यो एउटा हो। अब अर्को कुरा आउँछु, अहिलेको सरकार यसमा धेरै मान्छेहरूको अपेक्षा छ, यो छ, अर्थात् केही हुँदैन भनेर भन्ने छ, यसमा तपाईँको विवेचना के हो भन्नुभएको थियो नि मलाई। यो धेरै मच्चिएर विश्लेषण गर्न जरुरी नै छैन, कति पनि जरुरी छैन। तपाईँ के भन्नुहोस् भने फेरि पनि पत्रुहरूको सरकार आयो भन्नुहोस्। तपाईँ के भन्नुहोस् भने तीनचोटिसम्म असफल प्रमाणित भइसकेको हो, फेरि पुरानै सरकार आयो भन्नुहोस्, नयाँ सरकार नभन्नु। 20 चोटि मन्त्री भएर पनि नालायक भइसकेको 21औं पटक मन्त्री हुन आयो, पुरानै सरकार भयो भन्नुहोस्। मिडियाले कति भन्ने, जहिले पुराना र मरिसकेकाहरू मृत आत्माहरूको सम्मेलनलाई नयाँ सरकार भनेर भन्ने, जो 3 पटक असफल प्रमाणित छ, अब उसले फेरि केही गर्ला भनेर अनि बडा मच्चिएर ठुल्ठुलो समाचारको हेडिङ बनाउने, ठुल्ठुला प्रश्न गर्ने, अनि उस्तै फेरि विश्लेषक आएर अन्तर्वार्ता दिने, म जस्तै मान्छेहरू ए यो इत्यादि अब व्यापक हुन्छ भनेर भन्ने, एकदम त्यो रौचिरा विश्लेषण गर्नै जरुरी छैन। तपाईँले बुझिसक्नु भएको छ, जनताले बुझिसकेको छ, प्रमाणित भइसकेको छ कि नथिङ will be happen.
आरजु देउवा नेपालको परराष्ट्र मन्त्री, देशको प्रतिनिधित्व गरेर विदेशी राष्ट्रसँग उनको सम्पर्क हुन्छ, उनको अनुहार चरित्रले तपाईँको चरित्रलाई प्रदर्शित गरिरहेको हुन्छ, तपाईँको अस्तित्वलाई स्वीकार्ने या नकार्ने तहमा विदेशीहरूले धारणा बनाइरहेका हुन्छन्। अझ पनि छैन विवेचना गर्न आवश्यक।
होइन, यो होइन, यो चाहिँ सही भन्नु हो, यो चाहिँ सही भन्नु हो। चिनिया यात्री हुएनसाङ 14औं शताब्दीमा नेपाल आउँदाखेरि उनले नेपालीहरूको बारेमा वर्णन गरेका छन्, यहाँले पनि पढ्नुभयो होला। मेरो चाहिँ एउटा विषय हिस्ट्री पनि थियो। हुएनसाङले गरेको वर्णन जुन छ त्यो वर्णनमा नेपालीहरू चाहिँ अलि तपाईँको कुटिल खालको होइन, अनुहार पनि अनाकर्षक भनेर उहाँले लेख्नु भएको छ। सायद उहाँले त्यति बेला पनि नेताहरूलाई मात्रै भेट्नुभयो कि क्या हो, उनलाई मात्रै भेटेर जनता कस्ता छन् भन्ने धारणा बन्छ नै। त्यसैले त तपाईँको दुईवटा पासपोर्ट भएको मान्छे हाम्रो देशको मन्त्री भएपछि अनि यो देशको मान्छे भन्ने बित्तिकै ओहो यो देशको त मन्त्रीकै पनि पासपोर्ट दुईवटा देशको हुन्छ, यसलाई त डाउट गर्नुपर्छ है भनेर हाम्रो बेइज्जत गर्छन्। मन्त्रीहरूको कारणले, प्रधानमन्त्रीहरूको कारणले, परराष्ट्र मन्त्रीहरूको कारणले तपाईँ र मेरो बेइज्जत हुन्छ। एकदम सही हो, सही प्रश्न गर्नुभयो। अब यस पश्चात के हुन्छ भने हामीले अहिले बुझिसकेका छौँ त भुटानी शरणार्थी काण्डको नाइके मध्येको एकजना अपराधी घोषित गरेर अभियोग पत्र दायर गर्नुपर्नेमा अभियोग पत्र दायर नगरेको हुँदा किन अभियोग पत्र दायर नगरेको भनेर चाहिँ अदालतमा बहस गर्ने मान्छे मै होइन। अनि पनि यो कस्तो होला भनेर विश्लेषण गर्नुपर्छ, यस्तै हो भन्ने त प्रमाणित छ त। यसैले हामीले कसरी कांग्रेस र एमाले गठजोडबाट अचम्मै भयो, महाकाली सन्धि गर्दाखेरि एमाले र काङ्ग्रेसको गठजोड भएको बिर्सिनुभयो, एमसिसी पास गर्दा एमाले र काङ्ग्रेसको गठजोड भएको बिर्सिनुभयो, राष्ट्रघाती नागरिकता विधेयकका प्रावधानहरू पास गर्दाखेरि गठजोड भएको कांग्रेस एमाले बिर्सिनुभयो। अनि कांग्रेस एमाले भन्ने दुईटा पार्टी हो, कांग्रेस एमाले भनेको राष्ट्रिय मुद्दामा जहिले पनि एउटै पार्टी होइन। अनि यिनीहरू कहिले फुटेका छन् र जहिले एउटै ठाउँमा छैनन् देशलाई विदेशीका हातमा जिम्मा लगाउनका लागि। अनि पनि प्रश्न गरिरहनुपर्छ कि यो जुटेर के हुन्छ? त्यही हुन्छ जो पहिलेदेखि जुटेर आएर विदेशीलाई हरेक कुराहरू खोला नालादेखि लिएर हाम्रो सार्वभौम सत्ता टुक्रा टुक्रा गरेर चाहिँ बुझाउँदैछन्, त्यही हुन्छ। यो कुरो भन्नलाई मिडियालाई अब विश्लेषण गर्नुपर्छ,
तपाईँ सत्य र तपाईँ निष्ठावान व्यक्तिका रूपमा म व्यक्तिगत रूपमा तपाईँलाई त्यसरी चिन्छु।
अन्तर्वार्ता लिनुपर्छ।
सत्य दायाँ बायाँ हुँदैन, मान्छेले जेसुकै सोचोस् होइन।
धन्यवाद, धन्यवाद।
रबि लामिछानेको सम्बन्धमा तपाईँले गुण र दोषका आधारमा समर्थन र विरोध गर्दै आउनु भएको छ। यद्यपि तपाईँ आलोचना या यसै कारणले गर्दाखेरि तपाईँ चाहिँ उनीहरूको तारो जस्तो बन्नुभएको परिणाम मेरो चाहिँ बुझाइ।
छैन छैन, बहुसङ्ख्यक मान्छेले नेताहरू नमारी हुँदैन, मृत्युदण्डको व्यवस्था ल्याउनुपर्छ देशघातीहरूलाई भन्छन्।
तपाईँको यो तपाईँको विशेषता मैले चर्चा गरेँ।
हजुर।
अब आउँ पछिल्लो समय रबि लामिछानेको स्वार्थ बाजिएको थियो भन्ने अर्थमा अदालतमा मुद्दा पर्यो, रिट पर्यो। त्यसका सम्बन्धमा दुईजना न्यायाधीशको इजलासबाट फैसला भयो। यद्यपि फेरि पूर्ण इजलासमा लाने भन्ने सम्मको पनि भएको छ। त्यसबाट भएको कुरा चाहिँ स्वार्थ बाजिएका सम्बन्धमा चाहिँ के गर्ने भन्ने सम्बन्धमा नेपालको कुनै पनि कानुनले व्याख्या नगरेको हुनाले यो पूर्णतः नैतिकताको प्रश्न हुने, स्वयं चरित्रवान छैन भनेदेखि कानुनले केही गर्न नसक्ने भन्ने सम्बन्धमा त्यो फैसला भएको छ। त्यो रिटका सम्बन्धमा भएको फैसला, यदि त्यो फैसला अदालतको फैसलालाई त त्यस तहमा त मान्नुपर्छ होइन। यद्यपि उनी त्यो फैसलाको कारणले गर्दा होइन, केपी ओलीको कारणले गर्दा सत्ताबाट बहिर्गमनमा परे। अब आरजु राणाको उपस्थिति त परराष्ट्र मन्त्रालयमा छ, स्वार्थ बाजिएको हो कि होइन त्यस तहमा प्रहरीको अनुसन्धानको राडार पुग्न सक्छ कि सक्दैन, त्यसले अनुसन्धानलाई प्रभावित पार्छ कि पार्दैन, र यसका सम्बन्धमा अदालतमा प्रश्न उठ्छ कि उठ्दैन, हिजो उठाउन सक्नेहरू आज जीवित छन् कि होसचेत गुमाइसके, यो पनि त प्रश्न गर्नुपर्छ होला नि।
बाजिएको 100% स्वार्थ बाजिएको छ। उहाँ आइएनजिओ चाहिँ मा संलग्न मान्छे हो, त्यसको परराष्ट्र मन्त्री हुने बित्तिकै स्वार्थ बाजिन्छ, एक नम्बर। दोस्रो कुरा, भुटानी शरणार्थी प्रकरणमा उहाँ मैले अदालतमा प्रस्तुत गरे अनुसार यस पूर्वको बहसमा उहाँ अपराधी नै हुने गरिकनका प्रमाणहरू छन् भनेर मैले बोलेको छु। प्रमाणित रूपमा अदालतमा चाहिँ बहस पैरवी र मेरो बहस नोट प्रस्तुत गरेको छु, लिखित रूपमा गरेको छु।
लिखित पनि
त्यो भएको हुनाले प्रष्टै छ यसमा उहाँको स्वार्थ बाजिएको।
हिजो मुद्दा हाल्नेहरूले हाल्लान् कि नहाल्लान्, तपाईँ के विवेचना गर्नुहुन्छ?
होइन, मुद्दा हाल्नु भने राम्रो हुन्छ। मुद्दा हाल्नुहोस् भनेर कहिले पनि वकिलले मुद्दा हाल्न तपाईँको इनिसिएसन लिनु दिनु हुँदैन, आचार संहिताको पनि कुरा छ, तर हाल्नुभयो भने राम्रो हुन्छ।
अब हामी अलिकति रासपामा भएको नेपाललाई इन्डियाको मातहतमै रहने गरिकनको वातावरण निर्माण गरेर भए पनि इन्डियाको आशीर्वाद ग्रहण गर्दै नेपालको प्रधानमन्त्री बन्ने तहमा तयारी भए गाई गुई भनेर मुकुलको अभिव्यक्ति र इन्डियन पूर्व राजदूतको अभिव्यक्ति मैले तपाईँलाई अघि सारांशमा भनिसकेँ।
अनि अनि
यसलाई विवेचना गर्नुहोस् त।
अनि त्यसैमा स्वर्णिम वाग्लेज्यूले बोल्नु भएको त्यो पनि हेर्नुभयो होला, उहाँले त प्रश्नै भन्नुभएको छ नि त, होइन?
के भन्नुभएको छ स्मरण गरिदिनुहोस् त।
नेपालले तपाईँको चाहिँ इन्डियाको प्रान्त हुनु राम्रो हुन्छ, उहाँको आशय त्यही छ। हामीले इन्डियाले जे भन्छ त्यो मानेर जानुपर्छ, नभए हाम्रो खैरियत छैन भनेर। योभन्दा अगाडि हामीले चाहिँ एमसिसी मानेनौँ भने सुलेमानी बनाइदिन्छ भनेर त्यो एकजना कायर एमालेको केटाले भनेको थियो नि, नेपाली रगत छ कि छैन उहाँमा थाहा छैन, मलाई छैन भन्ने लाग्छ।
योगेश भट्टराई हुनु नि,
होइन, योगेश भट्टराई भने त त्यो बच्चा बच्चीहरू भयो एमसिसीका सबभन्दा थर्ड क्लास तपाईँको विदेशी चाहिँ कलो खानेहरू
त्यो एमालेका केटा को थिए?
होइन। ती एकजना थियो नि बाँसकोटा, बाँसकोटाले हामीलाई सुलेमानी बनाइदिन्छ भने होइन त, एमसिसी पास गरे।
गोकुल बास्कोटा।
यस्तो कायर कसरी नेपाली हुनसक्छ कि? योगेश, यो तपाईँको चाहिँ गगन थापा, रामकुमारी भन्नेहरू, यिनीहरू त नेपाल आमाको गर्भमा कसरी जन्मिएको तुइन नसकेर।
यस समाधान के त? यो मैले
समाधान भनेको संसदीय व्यवस्थाको अन्त्य, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी, मृत्युदण्डको व्यवस्था, सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने, 16 देखि 26 वर्षसम्मका सबै युवा अनिवार्य सैनिक स्वयंसेवामा राखेर निःशुल्क स्वास्थ्य शिक्षा र होस्टेल दिएर राख्ने देश तपाईँको चाहिँ अर्कै वर्ष नेपालले निर्यातको युग सुरु गर्छ।
कि सरकारको परिणाम के आउला अन्तिममा? केही न केही त गर्छ नि, सुशासनको पक्षमा केही न केही गर्छ।
होइन, सरकारले गर्ने देखाइहाल्यो नि, ऊ तपाईँको हदबन्दीभन्दा बढी जग्गा चाहिँ व्यक्तिले बेच्न पाउने, रेट्रोस्पेक्टिभ बेसमा चाहिँ तपाईँको पहिला गरिसकेका निर्णयहरूलाई वैधानिक गराउने, होइन? यो बाहेक अझ छिटो छिटो नेपालमा एमसिसी कार्यान्वयन गर्ने भनेर अझ विदेशीको हस्तक्षेप बढाउने बाहेक अरू काम छैन। यसले अहिले तपाईँको अलि बढी प्रो चाइनिज भयो भनेर पनि सरकार ढलेको हो मुख्य चाहिँ।
यो इन्डियन राजदूतले के पनि भनेका छन् भने 100 रुपियाँको नोट जसरी प्रचण्ड सरकारले त्यो तहमा सार्वजनिक गर्ने काम गर्यो, त्यसले त इन्डियाको हविगत छर्लङ्ग हरेक नेपालीको हात हातमा पुर्याउनु भयो। यत्रो चिन्तालाई इन्डियाले नजरअन्दाज गर्न सक्थेन भन्ने अभिव्यक्ति दिएका छन्।
इन्डियाको हस्तक्षेपलाई चाहिँ हामीले निमिट्यान्न पार्नका लागि त्यहाँका ती बच्चा बच्चीहरू कसले के के बोल्छन् त्यसमा हामीले टिप्पणी गर्नु हुँदैन।
त्यो
एउटा पहिलो कुरा नै मैले के लेखेको छु इन्डियनले पढ्छन्, मैले के बोलेको छु पढ्छन्, मैले पनि त बोलेको छु नि त। अरू अरू विदेशी मिडियाले कभरेज गरेको छ त, हेर्नुभयो होला, लिङ्क पठाइदिनु होला पऱ्यो, अनि तल कमेन्ट राखिदिनु होला, गरेका छन्। पाकिस्तानी मिडियाहरूले पनि लेखे मैले बोलेका कुराहरू, त्यो कुनै सम्पर्क थियो र गरे? केही नयाँ कुरा नेपालको चाहिँ तपाईँको युवा पुस्ताका वकिलहरूले भन्दैछन् भन्ने कुरो गर्यो। त्यसकारण त्यो अर्को राजन भन्ने कसले कसले के भनौँ भनेर भन्ने कुरालाई जबसम्म हामीले हाम्रा टिप्पणी हाम्रा इन्टरभ्यूहरूमा सबैमा गरेछौँ के भनेछ भन्ने अनि स्प्रेड हुन थाल्छ। उसले के भनोस् त्यसमा हामीले मतलब हामी के हौँ, हामी टिस्टा टु काङ्गडा हौँ। केपी ओली तपाईँको इन्डियाको सबैभन्दा नेपालको ठुलो भक्त हो। केपी ओलीले राति तपाईँको चाहिँ 12 बजे एकजना पनि हाम्रो परराष्ट्र मन्त्रालयको चाहिँ कर्मचारी नराखिकन मासिक तलब बुझ्नका लागि एक्लै भेटे विदेशी इन्डियन खुफिया कर्मचारीसँग,
सामन्त कुमार गोयल
अनि आफ्नो कार्य प्रगति विवरण बुझाउनु भयो। यसकारण हामी के हौँ, हामीभित्रका कस्ता छन्।
होइन, हाम्रो अभिगत जसले इन्डियाले जे चाहेको थियो उनले ती अधिकारीको अभिव्यक्ति भन्छु।
अब एकछिन, होइन, नो नो,
नेपालको मन्त्री परिषदमा हाम्रो प्रतिनिधित्व अनिवार्य थियो, दरबारमा हाम्रा मान्छेहरू थिए, ठाउँ ठाउँमा छरपष्ट थिए, त्यो चाहिँ हाम्रो वैधानिकीकरण थियो। अब हामीले अवैध रूपमा गुप्तचरी तरिकाले मात्रै, जासुसी संयन्त्रबाट मात्रै हामीले सूचना लिनुपर्ने, यो धेरै मान्छे परिचालन गर्नुपर्ने बाध्यतामा छौँ अहिले भनेर चिन्ता व्यक्त गरेका छन्।
बिचराहरूलाई चाहिँ कज्याइरहेको ब्रिटिस त्यहाँबाट छोडेर गयो, तर उनीहरूको दिमागमा त्यो दासता चाहिँ राखिदिएरै गयो, होइन? यसैले उनीहरूलाई अहिले पनि त्यही ब्रिटिसहरूले हामीलाई चलाए जस्तो हामी गर्दैछौँ भन्ने लाग्ला। तर यो कसले कहाँ इन्टरभ्यू दियो, कसले के गर्यो, यो बारेमा हामीले टिप्पणी चाहिँ नेपालीहरूले, नेपालका मिडियाले समाचार बनाउने जबसम्म गर्छन् नि, त्यो नै आमन्त्रित हस्तक्षेप हो। हामीले ब्ल्याकआउट गर्नुपर्छ त्यस्ता समाचार जबसम्म
समाचार त ब्ल्याक आउट गरौँ, तर उनीहरूको गतिविधिलाई नियमन गर्नको लागि त फेरि चाहियो होला नि खबरदारी।
होइन भनिरहन् उनीहरूले, उनका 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 देशको त्यस्तो कन्टेन्ट छापिएको मिडियालाई यहाँ प्रतिबन्ध लगाउनुपर्छ। नेपाललाई हेपेर बोलेका कुनै पनि कन्टेन्ट छाप्ने विदेशी माध्यमलाई पनि प्रतिबन्ध लाउनुपर्छ। नेपालीलाई त झन् कुनै नेपालीले त्यो लेखेछ भने नेपालीलाई देश निकाला गर्नुपर्छ। यति भएपछि हुन्छ। पञ्चायतले त्यही गरेको थियो,
इन्डियाको आशीर्वाद बिना यहाँ सांसद पनि हुन सक्दैन मान्छे। अब के भन्नुहुन्छ तपाईँ?
होइन? जबसम्म संसदीय व्यवस्था रहन्छ तबसम्म त्यस्तो हुन्छ, होइन? यो तपाईँको चाहिँ झापा निर्वाचन क्षेत्र नम्बर 2 मा इन्डियादेखि लिएर सबैको योजना थियो नेपालमा हुने पनि एमसिसीवादी दलहरूको एमसिसी विरोधी एकजनालाई पनि संसद छिर्न नदिने भन्ने थियो, त्यसैमा म पर्या हो। त्यसो भएको तपाईँले भन्नुभयो जस्तो त्यो हुन्छ, तर कहिलेसम्म हुन्छ? तबसम्म हुन्छ जबसम्म हामीले यो देशमा त्यस्ता मिडियालाई प्रतिबन्ध लाउँदैनौँ। तबसम्म हुन्छ जबसम्म हामीले यो संसदीय व्यवस्था भन्ने सामन्ती व्यवस्था कायम राख्छौँ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी चुनिने भयो भने सबै कुरा अन्त्य हुन्छ।
यो आरजु राणाको पदभार ग्रहण कार्यक्रममा म पुगेको थिएँ र उहाँलाई केही प्रश्न सोध्ने अवसर पनि पाएँ। त्यसमा मेरो एउटा महाकाली एकीकृत सन्धिका सम्बन्धमा थियो, एउटा कालापानी लिपुलेख लिम्पियाधुराका सम्बन्धमा थियो र इन्डियाले नेपाली सीमा विविध ठाउँमा अतिक्रमण गरेको भन्ने सम्बन्धमा थियो। उहाँले ती प्रश्नहरू चाहिँ असान्दर्भिक ठान्दै जवाफ दिनुभयो र त्यहाँ सयौँ मिडियाहरू थिए, कसैले त्यो समाचारसम्म बनाएनन्।
हो, नेपालमा विदेशी हस्तक्षेपको पहिलो प्रवेश बिन्दु भनेकै केही सञ्चार माध्यमहरू हुन् जसले विदेशीका लागि काम गर्छन्। उनीहरूको हामीले समाज सर्वोच्च अदालतमा नेपालको विशाल नेपाल कायम गर्नका लागि पहल किन नगरेको भनेर कारण देखाउ आदेश सरकारको नाममा जारी भएको मुद्दाको समाचार काहीँ पनि देख्न पाएनौँ, होइन र? यहाँले भन्नुभएको सही हो।
यो शिक्षा नियमावली 2059, शिक्षा ऐन 2028 अहिले विद्यमान छ। त्यसलाई प्रतिस्थापन गर्दै विकल्पका रूपमा अर्को कानुन पनि छ, विचाराधीन छ संसदमा। अब हुँदै नभएको कानुनलाई प्रयोग गर्दै इन्डियाले नेपालमा चौतर्फी हस्तक्षेप गरेको रहेछ। विद्यालय त्यसरी स्थापना गरेको असङ्ख्यको सङ्ख्यामा त्यो राज्यका निकायलाई पनि थाहा नभएको र उसले यो कार्यलाई आफ्नो उपलब्धिका रूपमा ठान्दै 86% हाम्रो मिसन पुरा भएको भनेर आफ्नै वेबसाइटमा राखेको छ। र यी तमाम अवैध इन्डियाका गतिविधिहरूलाई वैधानिकता दिने गरी अर्को वैकल्पिक या अर्को कानुन पनि आउँदैछ, संसदमा विचाराधीन छ। यसबारेमा तपाईँको छोटो विवेचना गरिदिनुहोस् न।
एकदमै नेपाल स्थित अरू विदेशी कूटनीतिक नियोगहरूका कर्मचारीहरूले अध्ययन गर्नका लागि आफ्नै देशको चाहिँ शिक्षा प्राप्त गर्ने उनीहरूको अधिकार हो नै, त्यो समस्या भएन। हामीले पनि अरू मुलुकहरूमा पाउँछौँ। हाम्रो आफ्नो दूतावासले नेपाली करिकुलम चाहिँ तपाईँको पढाउनका लागि, नेपाली राष्ट्रगान नै बजाएर विद्यालय सञ्चालन गर्नका लागि यो एउटा तपाईँ चाहिँ इक्वल फुटिङमा हुने चाहिँ डिप्लोमेटिक इम्युनिटीहरूमा नै पर्छ। तर त्यसरी अरूको राष्ट्रगान बजाएर अरूकै करिकुलमहरू पढाउन दिनका लागि एउटाभन्दा बढी विद्यालय स्थापना गर्न नदिने पहिला व्यवस्था थियो, त्यो पञ्चायतकालदेखि थियो। अहिले हो कानुन त्यही हो, तर अहिले चाहिँ फेरि संशोधनमा एक मात्र भन्नेलाई हटाएर जति पनि विदेशीहरूले खोल्न पाउने गरिकन उनीहरूको राष्ट्रगान देशैभरि बजाएर चाहिँ विद्यालयहरू सञ्चालन गर्नका लागि छुट दिने गरिकन आएको छ।
कानुन त त्यही हो अहिले पनि।
सगरमाथा हाम्रो हो भन्नेदेखि लिएर बुद्ध चाहिँ तपाईँको इन्डियामा जन्मेको भन्नेसम्मका यस्ता चाहिँ गलत खालका चाहिँ तपाईको शिक्षाका नाममा भ्रम फिजाउने नेपाल विरोधी कन्टेन्टहरू चाहिँ तपाईको पाठ्य सामग्रीका रूपमा राखिएका यो खालको अहिले सरकारले नै लम्पसार परेर चाहिँ तयारी गरिरहेछ। योभन्दा अगाडिको सरकारको शिक्षा मन्त्रीले पनि यसैलाई अगाडि बढाउनु भएको थियो। त्यसो भएको हुनाले यो गम्भीर विषय हो, यसमा हामी सचेत हुनुपर्छ।
अब हामीले यो समग्र गतिविधिहरूलाई स्मरण गरिसक्यौँ। हिजो राप्रपा दरबार दरबारीहरूले पनि आफ्नो सत्ताको रक्षा गरिदिन्छ इन्डियाले भन्ने लालचमा परेर यी कुराहरूलाई नजरअन्दाज गरे। राजनीतिक दलहरूले पनि आफ्नो सत्ताको रक्षा गरिदिन्छ इन्डियाले भनेर नजरअन्दाज गर्दै आए आजसम्म। जो प्रबुद्ध व्यक्तित्व भन्छ उसले केही पैसा दिन्छ कि भन्ने लालचमा परेर ती विषयहरू ब्ल्याकआउट गर्दै आए। नेपाली समाजलाई यी कुराहरू पाठ्य सामग्रीमा राखेर पठन पाठन गराउने कार्यमा विधिवत रूपमै बन्द गरिएको छ। मैले परिणाम सुनाएँ, निष्कर्ष के हो यसको?
शिक्षाको क्षेत्रबाट प्रवेश गर्ने साम्राज्यवाद, विस्तारवाद, यो हामीले पहिला पहिला पढ्थ्यौँ। विस्तारवाद, साम्राज्यवाद के के क्षेत्रबाट प्रवेश गर्छ? डाइरेक्ट सेना आउनु पर्दैन, डाइरेक्ट तपाईँको सीमा किल्ला सार्नु पर्दैन। त्यो स्वास्थ्यको क्षेत्रबाट, शिक्षाको क्षेत्रबाट, संस्कृतिको क्षेत्रबाट, मिडियाको क्षेत्रबाट प्रवेश गर्छ भनेर अहिले शिक्षाको क्षेत्रबाट प्रवेश गरिरहेको छ। यसलाई कुनै पनि हालतमा रोक्नुपर्छ, नागरिकहरू सचेत हुनुपर्छ।
हस्, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
आभार व्यक्त गर्छु।